यहाँ श्रद्धालुहरूको भिड व्यवस्थापनको लागि बाक्लो मात्रामा सुरक्षाकर्मीहरू खटाइएको छ। त्यसैगरी विभिन्न सङ्घ संस्थाहरूले पनि यहाँ व्यवस्थापनको लागि सहयोग गरिरहेका छन् र हामी दर्शनार्थीहरूसँगको प्रतिक्रियाहरूलाई पनि निरन्तर तपाईँहरू माझमा जोडिरहेका छौँ। तपाईँहरू चाहिँ कुन ठाउँबाट आउनु भएको?
रौगाही चौकबाट, रौगाही बनाउली।
कहाँ हो त्यो भनेको, कुन ठाउँ, कुन जिल्ला?
बारा जिल्लामा।
हजुर, भनेपछि यहाँको स्थानीय जस्तै हो है तपाईँहरू?
बारा जिल्लामा। यता नि हौँ।
कस्तो छ यसपालि मेला, कस्तो लाग्यो?
यसपालि त धेरै साँचो छ।
अनि दर्शन गरिसक्नु?
दर्शन गर्नु पर्यो।
अनि गढीमाईमा कतिको आउँछन् नि दर्शनार्थीहरू? अरू बेला कतिको आउँछन् दर्शनार्थीहरू?
अरू बेला त बढी भिड हुनुहुन्छ।
अझ अब भिड बढ्दै जान्छ?
बढ्दै जान्छ।
ए, अनि अरू ठाउँबाट आउने मान्छेहरूको लागि चाहिँ तपाईँ आउँदाखेरि के के व्यवस्था गरेको देख्नुभयो?
प्रहरीले त मेरो आमालाई ल्याएर दर्शन गराउनु भयो। हामीहरूसँग पनि आउनुभयो आसानीले।
ए, सजिलै दर्शन?
सजिलै दर्शन गर्यो।
ए, धन्यवाद। दर्शकबिन, हामी निरन्तर तपाईँहरूलाई यहाँको दर्शनार्थीहरूसँगको प्रतिक्रिया, त्यसै गरी भक्तजनहरूसँगको प्रतिक्रिया र यहाँको दृश्यहरू पनि तपाईँहरू माझमा जोडिरहेका छौँ। र विशेष त यो गढीमाई मेलाको 23 र 24 गते मूल पूजा हुने कार्यक्रम रहेको छ र मूल पूजाको दिन अत्याधिक भिड बढ्ने हुनाले पनि त्यसै अनुरूप यहाँ व्यवस्थापन गरिएको छ। यहाँ विभिन्न मनोकांक्षा राखेर बलि चढाउनुको साथै परेवा उडाउने प्रचलन पनि रहेको छ र हामी देख्न सक्छौँ मन्दिर परिसरभित्र पनि थुप्रै परेवाहरू छन् जो चाहिँ मनोकांक्षा राखेर विभिन्न व्यक्तिहरूले चढाएर जानुहुन्छ। मन्दिर परिसर रहेको करिब 1 बिघा क्षेत्रमा चाहिँ यहाँ हरेक 5 वर्षमा भव्य मेला लाग्ने गर्दछ र ती मेलामा नेपालको मात्रै नभएर भारतीय व्यवसायीहरू पनि आफ्नो व्यवसाय प्रवर्धन गर्ने एउटा राम्रो अवसर पाउँदछन्। त्यसै गरी यो गढीमाई मन्दिरमा जसरी गढीमाई मन्दिरले विश्वको ध्यान आकर्षित गरेको छ, त्यसरी यदि तीनवटै तहको सरकारले यसको प्रवर्धन गर्न सक्ने हो भने ठुलो धार्मिक पर्यटनको हब बन्न सक्ने सम्भावना यो गढीमाई मन्दिरको रहेको छ। हामी विभिन्न क्षेत्रबाट आएका दर्शनार्थीहरूसँगको प्रतिक्रियाहरूलाई पनि तपाईँहरू माझमा जोडिरहेका छौँ, यहाँको दृश्यहरू देखाइरहेका छौँ। अङ्कल, तपाईँ चाहिँ कुन ठाउँबाट आउनु भएको?
म चाहिँ रौतहटबाट, रौतहट राजदेवी वार्ड नम्बर 7बाट।
अनि यहाँ आउँदाखेरि यसपालि कतिको फरक पाउनुभयो? पहिला आउनु भएको थियो कि थिएन?
म त यहाँ लगभग लगभग 50-60 वर्षदेखि आइरहेछु के, 40 वर्षदेखि आइरहेछु। खोइ लिइरहेको छैन।
पहिला कस्तो थियो? यति लामो समय भइसक्यो तपाईँ आइरहेको।
के छ भने व्यवस्थित, धेरै व्यवस्थित गरिएको छ यहाँ। यसपालि चाहिँ धेरै व्यवस्थित गरिएको छ, पहिलाभन्दा धेरै राम्रो छ होइन। अनि सुविधा पनि यहाँको अहिलेको मेयर चाहिँ उपेन्द्र यादवले चाहिँ राम्रो दिनुभएछ। अहिले चाहिँ आइतबार चाहिँ त कति आइतबार चाहिँ त पाडा बलि हो, सोमबार चाहिँ त खसी बलि हो। त्यसले गर्दाखेरि दर्शनार्थी दर्शन गर्ने मान्छेको आज चाहिँ त फ्री छ, आज घुइँचो लागेर पनि गरिरहेछ। भोलि पर्सि झन् भिड हुन्छ के, दर्शन गर्नै नै गाह्रो हुन्छ। यसपालि चाहिँ त सुविधा चाहिँ राम्रो दिएछ नगरपालिकाले।
अनि जस्तै पहिला आउँदाखेरि भौतिक पूर्वाधारहरूको अवस्था के थियो, अहिले के फरक पाउनुभयो? जस्तै मन्दिरकै पूर्वाधारहरूको कुरा भयो वा अन्य पूर्वाधार,
पहिला के छ भने पहिलाको पूर्वाधार भन्दा अहिले चाहिँ कति गुणा कति गुणा राम्रो छ के। किन जुन बेला यो मन्दिर थिएन, सानो मन्दिर थियो, त्यो बेलामा हामी हेरेको छौँ। अहिले ठुलो मन्दिर छ, यस्तो त्यो ट्रस्टहरू लगाएको छ।
पहिला कस्तो थियो यो?
पहिला यस्तो यस्तो खाले के गोलो खालको हुनुहुन्थ्यो, यहाँ त्यहाँ रुख पछाडि एउटा रुख थियो होइन। अनि यस्तो गोलो खाले हुन्छ नि, त्यस्तो सेतोलमा हुन्थ्यो पहिला थियो होइन। त्यो मन्दिर पुरा खाली थियो, मन्दिर थिएन त्यो बेला। अहिले त विवाह भवन बनिएको छ, कलेज बनिएको छ, धर्मशाला बनिएको छ होइन, हनुमान मन्दिर बनिएको छ। अहिले त धेरै पूर्वाधारहरू चाहिँ त्यो डिलक्स शौचालयहरू, सुलभ शौचालयहरू पनि यहाँ बनाएको छ, पानीको सुविधा छ, पोखरीलाई व्यवस्थित गरिएको छ। अहिले पहिलो भन्दा चाहिँ अहिले कति गुणा कति गुणा राम्रो छ पहिले चाहिँ।
तपाईँ एउटा छिमेकी जिल्ला वा भनौँ स्थानीय जस्तै भएको हुनाले पनि जस्तै यो गढीमाई क्षेत्रमा के कस्ता पूर्वाधारहरूको विकास गर्न सके चाहिँ अझ यो ठुलै धार्मिक पर्यटनको हब नै बन्न सक्छ, कसरी चाहिँ यसलाई प्रवर्धन गर्नुपर्छ जस्तो लाग्छ?
यहाँलाई चाहिँ यो म सुझावको रूपमा के दिन चाहन्छु भने यहाँ कुनै ठुलो पार्क छैन। यहाँ चाहिँ त्यो पार्क व्यवस्थित गर्नुपर्ने हो, किनभने यहाँ यो चाहिँ त लगभग एसियाको चाहिँ त सबभन्दा प्रसिद्ध मेला हो गढीमाई मेला। त्यसले गर्दाखेरि यहाँ पर्यटकहरू आउने जुन गर्छ नि, यहाँ चाहिँ त त्यस किसिमको होटल छैन, त्यस किसिमको होटलको व्यवस्था गर्नु पर्यो, राम्रो पार्कको व्यवस्था गर्नु पर्यो होइन। जसरी यहाँ पोखरी छ, पोखरीमा मैले सुनेअनुसार धेरै पैसा आएको छ तर व्यवस्थित भएको छैन। यहाँ चाहिँ त्यो के नाउ पोन्ड खेल्ने हुन्छ नि, त्यो लगाए झन् राम्रो हुन्थ्यो होइन। अनि दुई चार ठाउँमा बरु नगरपालिकाले जग्गा किनेर पनि या सरकारले पर्यटन मन्त्रालयले पनि जग्गा किनेर चाहिँ राम्रो पार्क बनायो भने झन् राम्रो हुन्थ्यो सोनामा। किनभने इन्डियामा हामी जान्छौँ भने तीर्थस्थलमा कति राम्रो पार्क बनेको हुन्छ, फुलगुल लगाएको हुन्छ, सजे धजेको हुन्छ, व्यवस्थित गरे, तर त्यो यहाँ छैन। यति प्रसिद्ध मेला भए पनि राम्रो राम्रो फुलहरू चाहिँ त्यो साइडमा लगाएको छैन। कुनै हरियाली त्यस्तो हरियाली पौधाहरू हुन्छ नि, त्यो अर्नामेन्टल प्लान्टहरू त्यो छैन। त्यो चारैतिरबाट लगाए झन् राम्रो हुन्थ्यो, तर त्यो कमी छ, अहिलेसम्म पनि कमी छ।
हस्, धन्यवाद।
ल धन्यवाद।
बिहान करिब 4 बजेदेखि नै श्रद्धालुहरूको यसरी नै घुइँचो लाग्ने गर्दछ। विशेष त मङ्सिर 1 गतेदेखि।
श्रद्धालु भक्तजनहरू हुनुहुन्छ। त्यसै गरी हामी देख्न सक्छौँ बिहानैदेखि यहाँ घुइँचो लागिसकेपछि यस मन्दिरका पुजारीहरू हुनुहुन्छ जो चाहिँ निरन्तर दर्शनार्थीहरूलाई निरन्तर पूजाको लागि सहज गराउनुहुन्छ। उहाँहरू निरन्तर देवीको सेवामा अहोरात्र खटिराख्नुहुन्छ र हामी उहाँहरूलाई पनि तपाईँहरू माझमा देखाइरहेका छौँ। त्यसै गरी यहाँका दृश्यहरू पनि जोडिरहेका छौँ। गुरु हजुर आउनुहोस् न एकचोटि आज। त्यही त यहीँबाट ल पुजारी ल। यति बेला हामी गढीमाई मन्दिरको दृश्यहरू देखाइरहँदाखेरि यहाँ भक्तजनहरूको बिहानैदेखि भिड रहेको छ र हामी देख्न सक्छौँ यहाँ चारवटा ढोकाहरू छन्। ती चारवटै ढोकाहरूबाट दर्शनार्थीहरूलाई आउने क्रम जोडिएको छ र त्यसै गरी यो माताको सेवामा खटिने पुजारीज्यूहरूलाई पनि हामी देख्न सक्छौँ जो अहोरात्र माताको सेवामा खटिनुहुन्छ। र यति बेला मसँग मन्दिरको मूल पुजारी हुनुहुन्छ, यहाँलाई स्वागत छ गुरु हाम्रो प्राइम टेलिभिजनमा।
ल जय गढीमा जय प्रेम। म मङ्गल चौधरी थारू। यहाँ आज त भिड बढेको छ। आज पञ्चमी तिथि छ, पञ्चमीदेखि त भिड बढ्यो। आजदेखि भिड एकदम अत्याधिक बढ्दै जान्छ। आज रातिसम्म मन्दिर चाहिँ खुलै हुन्छ, मन्दिरमा भिड हुन्छ। भोलि चाहिँ रातिसम्म हामी चाहिँ अब रातिमा भोलि विधिवत भोलिदेखि पूजा स्टार्ट हुन्छ हाम्रो रातिदेखि, अनि पर्सि चाहिँ मूल पूजा हुन्छ आइतबारको।
आइतबार चाहिँ बलि सुरु हुन्छ है
बलि आइतबारदेखि सुरु हुन्छ, मूल पूजा आइतबारकै हुन्छ।
गुरु। यो मुण्डन लगायत अन्य भाकलहरू गरेको कुराहरूमा चाहिँ कहिलेदेखि सुरु हुन्छ, के के विधि हुन्छ, त्यसको बारेमा नि भनिदिनुहोस् न।
त्यो आइतबारमा मूल पूजा भएपछि त्यो राँगा के अरे पञ्चबली हुन्छ नि, त्यसपछि कपाल काट्न सब सुरु हुन्छ। कपाल काट्न चाहिँ आइतबारदेखि सुरु हुन्छ।
त्यो कपाल चढाउने व्यवस्थापन चाहिँ कता गरिएको छ?
अब त्यो त अब कताबाट गरेर हामीले पनि त्यो थाहा छ व्यवस्थापन कता छ। तर यो मन्दिर परिसरमा जता काटेर हुन्छ, तल काट्दा पनि हुन्छ, माथि काट्दा पनि हुन्छ। अब परेवा उडायो, अब जसको भाकल चाहिँ बोका काट्यो, राँगा काट्यो, अब कपाल जता काटेर यो पठाइदिएर हुन्छ नि।
हस्, धन्यवाद यहाँलाई।
ल जय गढीमा जय। ल प्राइम टिभीले नमस्कार, जय साथ।
दर्शकवृन्द, यति बेला हामी मन्दिरको मूल पुजारीलाई तपाईँहरू माझमा जोडिरहेका थियौँ र विभिन्न जानकारीहरू पनि तपाईँहरूलाई हामी दिँदै गर्छौँ र यहाँका दृश्यहरू पनि तपाईँहरू माझमा देखाइरहेका छौँ। यो मन्दिर परिसरसँगै अन्य क्षेत्रहरूमा जस्तै मन्दिर परिसरको 1-1.5 बिघा क्षेत्रमा मेला लागेको छ, जहाँ चाहिँ विभिन्न मनोरञ्जनात्मक गतिविधिहरू हुने गरेको छ। ती दृश्यहरूलाई पनि हामी तपाईँहरू माझमा निरन्तर जोडिरहेका छौँ। त्यसै गरी यति ठुलो संख्यामा दर्शनार्थीहरूको उपस्थिति हुँदाखेरि त्यसको व्यवस्थापन कसरी गरिन्छ भनेर विभिन्न व्यवस्थापकीय व्यक्तित्वहरूसँगको कुराकानीलाई पनि हामी जोडिरहेका हुन्छौँ। त्यसै गरी यहाँको स्थानीय जनप्रतिनिधिहरूलाई पनि यो मन्दिरको विकासको लागि, अझ यो मन्दिरलाई धार्मिक पर्यटनको हब नै बनाउनको लागि के कस्ता कदमहरू चाल्नु भएको छ, कसरी तीनवटै सरकारको समन्वय हुन सक्छ लगायतका विषयमा जनप्रतिनिधिहरूको पनि प्रतिक्रिया हामी लिएर यहाँहरूमाझमा प्रस्तुत गरिरहेका छौँ।
अहिले भाकलमा माने अनुसार बाजा गाजा लिएर पनि यहाँ आउने गर्दछन्। त्यसै गरी बलि सुरु भएसँगै मुण्डनहरू पनि गर्ने प्रचलन रहेको छ र हामी देख्न सक्छौँ यहाँ कतिपयले भाकल गरेर मन्दिर परिसरमा, माताको मन्दिर परिसरमा हामी बाजा बजाउँछौँ भनेर भाकल गरेका व्यक्तिहरूले मन्दिर परिसर बाहिर चाहिँ बाजाहरू पनि बजाउने प्रचलन रहेको छ।
यति बेला हामी गढीमाई मन्दिर परिसरका विभिन्न दृश्यहरू तपाईँहरू माझमा देखाइरहेका छौँ। त्यसै गरी विभिन्न भक्तजनहरूसँगको प्रतिक्रिया पनि तपाईँहरू माझमा जोडिरहेका छौँ। र एकजना दर्शनार्थी मसँग हुनुहुन्छ। तपाईँ कुन ठाउँबाट आउनु भएको?
नमस्ते, म राजेन्द्र सिंह राजपुत, म वीरगञ्जबाट आएको, पर्सा जिल्ला वीरगञ्ज।
त्यसो भए तपाईँ यहाँ नजिकै हुनुहुन्छ होइन, गढीमाई त आइराख्नुहुन्छ होला। अहिले कस्तो लागिरहेछ? तपाईँ आउँदा जाँदाखेरि चाहिँ कतिको सहज छ? आज भिडभाड पनि बढेको छ।
हामी नियमित रूपमा आउँछौँ यहाँ होइन। मङ्सिर 1 गतेदेखि पूजा सुरु भइसकेको अवस्था छ र त्यो बिचमा पर्ने शनिबारमा अत्याधिक भिड हुने गर्दछ र अहिले 23 र 24 गतेको लागि यहाँ बलि भनेर भनिएको छ। त्योभन्दा अगाडि भिड बढेको छ, अरू दिनहरूमा पनि भिड बढेको छ, अहिले पनि एकदमै भिड छ र यो भिड यो व्यवस्थापन गर्न यहाँ निकै गाह्रो छ। यो व्यवस्थापन पक्ष जो छ अथवा मेला समिति जो छ, यो भिडलाई व्यवस्थापन गर्न सहज छैन। करोडौँ मान्छेहरू आउँछ यहाँ एक महिनाको बिचमा र विशेष गरी साउथ एसियामा सबैभन्दा बढी बलि दिने ठाउँ पनि हो यो। दक्षिण एसियामा सबैभन्दा बढी बलि दिइन्छ र यहाँ यो साउथ एसियाकै सबैजना दर्शनार्थीहरूको भिड हुने भएकोले यो व्यवस्थापन गर्न अलिकति गाह्रो छ, चुनौती छ। तर यो आस्था
अहिले चाहिँ कस्तो लाग्यो व्यवस्थापन तपाईँ आइरहँदा?
ठिक ठिकै छ, यो यति धेरै राम्रो पनि छैन होइन, किनकि अब मन्दिरको आस्था, भरोसा, पूजा भन्ने कुरा यो बारा जिल्लाको लागि मात्रै सीमित रहेन नि। यो भनेको अब यो प्रसिद्धि कमाएको मन्दिर हो, यसलाई अझै व्यवस्थित गर्नुपर्ने आवश्यक छ। यहाँ अझै भोलिन्टियरको आवश्यकता छ। यसको म्यानेजमेन्ट पक्ष जुन छ नि अझै तगडा गर्न जरुरी छ। सुरक्षाको दृष्टिकोण हेर्नुहुन्छ भनेदेखि यदि तपाईँसँग केही छ अर्नामेन्टहरू, त्यो हराउन सक्छ, तपाईँ आफैले त्यसको व्यवस्थापन गर्नुपर्ने हुन्छ। तपाईँलाई त्यसको ग्यारेन्टी दिने यहाँ कोही छैन, त्यही भएर आफै सुरक्षित रहनुपर्छ।
जस्तै भौतिक पूर्वाधारहरू चाहिँ कस्तो लाग्यो तपाईँलाई? अझै तपाईँ एउटा स्थानीयको हैसियतले यसलाई धार्मिक पर्यटकको हब बनाउनलाई चाहिँ के कस्ता कुराहरू गर्नुपर्छ जस्तो लाग्छ?
अब यहाँ धार्मिक पर्यटक स्थल बनाउनको लागि प्रदेश सरकारले पनि धेरै मेहनत गरिराखेको छ। यहाँको लोकल गभर्मेन्ट, स्थानीय सरकार, महागढीमाई नगरपालिकाको मेयरले पनि मेहनत गरिरहनु भएको छ। यो उहाँको दोस्रो कार्यकाल हो र हरेक 5 वर्षमा यहाँ केही न केही तपाईँले बदलाव हेर्न पाउनुहुन्छ, परिवर्तन हेर्न पाउनुहुन्छ। त्यो भनेको एकैपटकमा ड्रास्टिक चेन्ज त हुँदैन। जस्तो तपाईँले यो मन्दिरको पश्चिमपट्टिको भागमा हेर्नुहुन्छ भने यो वर्ष समितिले भनौँ यहाँको स्थानीय सरकारले एउटा बोटको सुविधा यहाँ राखेको छ होइन। एउटा यो नयाँ कुरा यो वर्ष देख्न पायो। योभन्दा अगाडि यतिको चेन्जेसहरू थिएन, यतिकै परिवर्तनहरू यहाँले देख्न पाउनुहुन्थेन। हरेक 5 वर्षमा केही न केही भौतिक पूर्वाधारहरू विकास भएको छ। यहाँ दान पेटीहरू क्रमशः बढ्दै गएको अवस्था छ। र एउटा नराम्रो कुरा, यदि तपाईँ भिडभाडमा हुनुहुन्छ, तपाईँलाई बाइपास तरिकाले पूजा गर्न छ भने तपाईँले 500 को यहाँ टिकट काट्नुपर्ने हुन्छ अनि तपाईँले यहाँ आरामले गएर बाइपास तरिकाले पूजा गर्न पाउनुहुन्छ। त्यो चाहिँ अलिकति नेगेटिभ छ, नराम्रो कुराहरू छ यहाँको प्रभाव। यदि तपाईँको घरमा 5 जना सदस्य हुनुहुन्छ भने तपाईँको 2500 लाग्ने भयो र तपाईँले जम्मा 2500 बोकेर आउनु भएको छ मेला घुम्नको लागि भने, दर्शनकै लागि भनेर सकाउनु भयो। सानसानो नानी बाबुहरू हुन्छ, उनीहरूले केही किन्न आग्रह गर्छन्, खान आग्रह गर्छन्। यो पक्षमा चाहिँ म्यानेजमेन्टले सुधार्नुपर्ने एकदमै आवश्यक छ। यसलाई घटाउनु पर्यो। जस्तो रिड्युस गरेर 150 राखिदिनुहोस्, 200 राखिदिनुहोस्, 250 राखिदिनुहोस्। यो चाहिँ एउटा नराम्रो पक्ष हो। हालाकि त्यो पैसाले यहाँको ओभरअल डेभलपमेन्टमै काम लाग्ने अवस्थाहरू रहेको छ। भौतिक पूर्वाधारहरू ठिक छ, क्रमशः विकास हुँदै जाने अवस्था रहेको छ।
हस् त, धन्यवाद।
Thank you so much.
दर्शकवृन्द, हामी यहाँ तपाईँहरूलाई विभिन्न दर्शनार्थीहरूको प्रतिक्रियासँगै गढीमाईमा 5 वर्षमा लाग्ने एकचोटिको पञ्चवर्षीय मेलाका दृश्यहरू, गढीमाई मन्दिर परिसरभित्र रहेका दर्शनार्थीहरूसँगको प्रतिक्रियाहरूलाई पनि तपाईँहरूमा आजमा जोडिरहेका छौँ भने त्यसै गरी यहाँ आउने दर्शनार्थीहरूसँगै हामी यसको व्यवस्थापन पक्षसँग सम्बन्धित व्यक्तिहरूसँगको कुराकानीहरूलाई पनि तपाईँहरू माझमा जोडिरहेका छौँ। अझै दर्शनार्थीहरूसँग सल्लाह सुझावहरू पनि लिएर व्यवस्थापनसम्म पुर्याउने एउटा पुलको रूपमा पनि भूमिका खोल्ने प्रयास हामीले गरिरहेका छौँ।
दर्शकवृन्द, हामी दर्शनार्थीहरूसँग प्रतिक्रियाहरू जोडिरहेका छौँ। विभिन्न बच्चादेखि वृद्धसम्म नै यहाँ आउनुहुन्छ। नानी चाहिँ कहाँबाट आउनु भएको?
वीरगञ्ज।
वीरगञ्जबाट। पहिलोचोटि हो गढीमाई मन्दिरमा?
होइन,
पहिलो नै हो?
दोस्रो।
ए, पहिला चाहिँ याद भएन?
सानोमा आएको थिएँ।
ए, अहिले चाहिँ ठुलो भइसक्नुभयो तपाईँ। अनि दर्शन गर्नुभयो? अनि कस्तो भयो त दर्शन गर्न कतिको सजिलो छ नि? मातासँग के माग्नुभयो?
मातासँग आफ्नो र आफ्नो परिवारको सन्चो होस् भनेर।
सन्चो होस् भनेर माग्नुभयो। अनि दर्शन गर्न सजिलो छ?
छैन।
कति घन्टा लाइन बस्नु पर्यो?
लाइन बसे होइन, हामी सर्टकट बाटोबाट आएको।
सर्टकट बाटोबाट आएको। कति इमान्दार है। हस्, धन्यवाद। दर्शकवृन्द, हामी निरन्तर तपाईँहरूलाई यहाँका श्रद्धालुहरूसँगको प्रतिक्रियालाई जोडिरहेका छौँ र श्रद्धालुहरूसँगै विभिन्न क्षेत्रमा जो चाहिँ यहाँ व्यवस्थापनको क्षेत्रमा भूमिका खेल्नुहुन्छ, सुरक्षाको क्षेत्रमा भूमिका खेल्नुहुन्छ, उहाँहरूसँगको कुराकानीलाई पनि हामी निरन्तर जोडिरहेका छौँ। दर्शक मन्दिरभित्र जस्तै मन्दिर बाहिर मन्दिर बाहिरै पनि दर्शनार्थीहरूले चन्दन लगाउने र चन्दन लगाउनको लागि नेपाल र भारतबाट पनि विभिन्न ठाउँका पुजारीहरू आउने गर्दछन् चन्दन लगाउन। त्यसै गरी हातमा धागो बाँध्नको लागि एकजना पुजारी बाबा हुनुहुन्छ। आप कहाँ से आए?
हम तो आए हैं बनारस से।
भारत बनारस से।
जी,
सब साल आते हैं, पहले से आते हैं गढीमाई मेला में?
दूसरी बार आए हैं।
दूसरी बार। कैसा लगा इस बार आकर?
अच्छा लग रहा है, माहौल बढ़िया है, राम्रो लग्छ।
आप हिंदी में बात कर सकते हैं। जैसे हाथ में धागा लिए हैं, आप दर्शनार्थियों को बांधते हैं?
हाँ, रक्षा सूत्र है, जो जिसको इच्छा हुआ आया बनवाया तो बांधते हैं।
जैसे कि आपको गढीमाई इससे पहले आए थे तो कैसा लगा था, आप कैसा लग रहा है?
पहले से थोड़ा बदलाव है,
क्या क्या बदलाव देखे हैं आप?
जैसे ये सब लगाया हुआ है सीमेंट का, उसके बाद में आपको टाइल्स वाइल्स लगा हुआ है, रहने का सब इंतजाम बनाया गया है, बैरिकेड अच्छा लगाया है, बहुत अच्छा माने।
अच्छा, इससे दक्षिणा भी मिलता होगा ना आप लोगों को ये बांधने से?
हाँ, दक्षिणा मिलता है, जो जिसको जो श्रद्धा हुआ दक्षिणा दिया। हाँ,
कितना लेते हैं एक धागा बांधने का?
इसका कोई कीमत नहीं है, 1 रुपया से जितना दे दो,
जो जितना श्रद्धा से दे उतना ही लेते हैं।
से अपना श्रद्धा की दान है, दान का कोई रेट नहीं होता है, अपनी खुशी और श्रद्धा।
जी धन्यवाद। र हामी देख्न सक्छौँ मेला परिसर बाहिर पनि त्यत्तिकै मात्रामा भिडहरू लागेको छ। यहाँ मन्दिर परिसर बाहिर विभिन्न पसलहरू राखेका छन्, जहाँ प्रसाद लगायत विभिन्न महिलाहरूको श्रृङ्गारका सामानहरू पनि राखेको हामी देख्न सक्छौँ। मन्दिरको दर्शन गरिसकेपछि किनमेल गर्नेहरूको पनि उत्तिकै घुइँचो छ। त्यसैगरी नेपाल तथा भारतबाट विभिन्न क्षेत्रहरूबाट टीका लगाउने, रक्षाबन्धन बाँध्ने बाबाहरू पनि यहाँ आउने गर्दछन्। गढीमाई मन्दिरमा वर्षेनी यहाँ आएर श्रद्धालुहरूलाई दर्शन गराउने गर्दछन्। त्यसैगरी हामी देख्न सक्छौँ मन्दिर परिसरको टाढा टाढासम्म पनि दर्शनार्थीहरूको त्यत्तिकै घुइँचो छ। करिब 1-2 किलोमिटर टाढासम्म त्यत्तिकै लामो लाइन हामी दर्शनार्थीहरूको देख्न सक्छौँ। बात करेंगे प्लिज। त्यसै गरी विभिन्न स्थानहरूबाट यहाँ हाम्रो साधु बाबाहरू पनि आउनु भएको छ, जसले चाहिँ भक्तजनहरूलाई टीका लगाइदिनुहुन्छ, रक्षाबन्धनहरू बाँधिदिनुहुन्छ। म उहाँहरूसँगको प्रतिक्रियाहरूलाई पनि तपाईँहरूमाझमा जोड्न चाहन्छु। आप कहाँ से आए हैं?
जहानाबाद जिला घोसी थाना बिहार से हूँ।
अच्छा, गढीमाई में पहले आ चुके थे या पहली बार आए?
पहली बार आया हूँ।
पहली बार। कैसा लगा गढीमाई मंदिर?
बहुत बढ़िया, सुंदर, बहुत बढ़िया लगा।
अच्छा, जैसे यहाँ का व्यवस्थापन, आप लोग रहते कहाँ हैं, कहाँ खाते पीते कहाँ, कैसे रहते हैं?
मंदिर के पास रह लेते हैं, शिव जी का मंदिर है, उसी स्थान पे रह लेते हैं। और वो खाने पीने के लिए लिट्टी चोखा बना लेते हैं, सब्जी भात बना लेते हैं, मतलब अपना हाथ से बना करके भोजन पात्र कर लेते हैं।
अच्छा, ये चंदन लगा के आप लोग दक्षिणा भी लेते हैं?
जिसको इच्छा हुआ वो देते हैं, जिसको इच्छा ना हुआ वो नहीं देते हैं। अगर है तो दिए, नहीं है तो जय सिया राम, जय गढ़ी माई।
जैसे ये दक्षिणा कितना तक हो जाता है दिन में?
देने ऊपर है, 1000 भी हो जाएगा, 2000 भी हो जाएगा, 500 रुपया भी हो जाएगा, मगर हो जाएगा।
अच्छा, अब जैसे गढीमाई आकर के आप जाएंगे तो फिर आने को मन करेगा कि नहीं? यही गढीमाई ही आए हैं या दूसरे और और जगह भी जाते हैं आप लोग?
और यहाँ तो 5 साल पर मेला लगती है, मगर इसके बाद हमेशा अगले साल जनकपुर गए थे और इस बार गढ़ी माई का मेला 5 वर्ष पर लगता है, इसलिए सोचे कि गढ़ी माई चलते हैं। मैं अपना पुत्र के लिए भी, पुत्री के लिए भी मन्नत रखूंगा, कबूतर छोड़ूंगा, पुलिस दरोगा बनने की इच्छा प्रकट करूंगा।
धन्यवाद।
धन्यवाद।
दर्शक जय गढीमाई। दर्शकवृन्द, निरन्तर हामी यहाँको दृश्यहरू तपाईँहरू माझमा देखाइरहेका छौँ। मन्दिरमा पूजा गरिसकेपछि कतिपय श्रद्धालुहरू बाहिर आउँछन् र बाहिर आएर टीका लगाउने गर्दछन्। ती टीका लगाइदिने साधु बाबाहरू भारतबाट आएकाहरू पनि छन्, जसले गढीमाईमाथि श्रद्धा लिएर आउँछन् तिनीहरूलाई गढीमाईले खाली हात फर्काउनुहुन्न र गढीमाईले हरेक मनोकांक्षा पुरा गर्नुहुन्छ भनेर आम धार्मिक आस्था रहेको छ। त्यसैले गर्दा पनि यहाँ हरेक 5 वर्षमा लाग्ने मेलामा श्रद्धालुहरूको घुइँचो लाग्ने गर्दछ।
मङ्सिर 1 गते पञ्चवर्षीय मेला सुरु भएसँगै गढीमाई मन्दिर परिसरमा हरेक दिन श्रद्धालुहरूको घुइँचो लाग्दै आएको छ र हामी यति बेला मन्दिरका दृश्यहरू तपाईँहरू माझमा देखाइरहेका छौँ। त्यसै गरी विभिन्न यहाँ आउने दर्शनार्थीहरूसँगको प्रतिक्रियाहरूलाई पनि तपाईँहरू माझमा जोडिरहेका छौँ। वास्तवमै गढीमाईमा जसले पनि आफ्नो जुन मनोकांक्षा लिएर आउँछन् त्यो मनोकांक्षा पुरा हुने भनेर आम धार्मिक आस्था रहेको छ। यसै बीचमा एकजना दर्शनार्थी मसँग जोडिनु भएको छ। तपाईँ कुन ठाउँबाट आउनु भएको?
म कलैयाबाट।
कलैया भनेपछि यहाँ नजिकैबाट है।
हो, नजिकै।
दर्शन भइसक्यो अहिले गर्न बाँकी?
अहिले भएको छैन, अहिले भिड धेरै छ।
अनि तपाईँ त गढीमाई आइराख्नुहुन्छ होला है, यसपालि के छ दर्शनार्थीहरूको उपस्थिति विगतको भन्दा कस्तो छ?
अहिले धेरै राम्रो छ, धेरै भिड छ, पहिलादेखि नै भिडै लागिरहेछ। मेला पनि राम्रै छ, तर अब मेलामा धेरै कमी कमजोरी छ,
जस्तै तपाईँ दर्शन गर्न आइरहँदाखेरि आज दर्शनार्थीहरू आउने क्रम चाहिँ कतिको छ? बाटोमा सवारी साधनहरू चाहिँ चल्न कतिको सहज छ?
धेरै छ, धेरै छ। अहिले बाटो सबै राम्रो छ, बाटो आउनलाई पनि केही गाह्रो छैन, गाडी पनि लगाउन पार्किङ सार्किङ सबै सुविधा छ। आजदेखि नै भिड हुन्छ, आज रातिदेखि नै।
अनि जस्तै तपाईँ आउँदाखेरि तपाईँले यहाँको सुरक्षा व्यवस्था चाहिँ कस्तो लाग्यो?
ठिकै लाग्यो, राम्रै छ। अहिलेदेखि त राम्रै छ। अब कसरी हुन्छ अगाडि, अब कसरी हुन्छ, अहिले त राम्रै छ। यहाँ मेलाको पनि राम्रै सुविधा हेरिरहेछ।
हस्, धन्यवाद।
ल।
र।
र हामी यस्तै निरन्तर प्रतिक्रियाहरू यहाँ हुने हरेक गतिविधिहरूलाई तपाईँहरू माझमा प्राइम टेलिभिजन मार्फत दैनिक जसो नै प्रस्तुत गरिरहेका छौँ। र यति बेला मन्दिर परिसरको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। विशेष त बिहान 4 बजेदेखि नै यहाँ श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ र दिनभरि नै उत्तिकै मात्रामा श्रद्धालुहरू यहाँ आउने गर्दछन् पूजा गर्नको लागि। मन्दिरभन्दा 1-2 किलोमिटर टाढा टाढासम्म पनि श्रद्धालुहरूको लाइन हामी देख्न सक्छौँ। विभिन्न दर्शनार्थीहरूको प्रतिक्रिया पनि हामी तपाईँहरू माझमा जोडिरहेका छौँ। त्यसै गरी विभिन्न यहाँका गतिविधिहरूलाई तपाईँहरू माझमा जोडिरहेका छौँ। विशेष त नेपाल मात्रै नभएर भारतबाट पनि विभिन्न स्थानहरूबाट दर्शनार्थीहरू आउने गर्दछन् र हामी प्रतिक्रिया जोड्छौँ। तपाईँ चाहिँ कुन ठाउँबाट आउनु भएको?
म रौतहट।
रौतहटबाट।
हजुर हजुर, म रौतहटको माधवपुर गाउँबाट।
अनि कति घन्टा लाइन बस्नु पर्यो आज पूजा गर्नको लागि?
ए आधी पौन घन्टा। हजुर हजुर, आज त्यति खास भिडभाड छैन, भोलि पर्सिदेखि भिडभाड हुन्छ जस्तो लागिरहेछ। आज त्यति छैन खासै।
यहाँ रौतहट नजिकै भएको हुनाले तपाईँ त पहिला पनि आउनुहुन्थ्यो होला होइन?
म त हजुर पहिला पनि आएको छु यहाँ। हजुर, हामी धेरै पटक यहाँ आइसकेका छौँ।
अनि कस्तो लाग्यो यहाँ आएर चाहिँ?
अब गढीमाई भनेको त ठुलो मेला हो। अब कस्तो भन्न पर्दा भन्ने, अब मेला त रमाइलै छ, भिडभाड धेरै छ यहाँ, हेर्नेहरू पनि मतलब धेरै छ यता।
व्यवस्थापन चाहिँ कस्तो लाग्यो? विशेष त जसरी लाखौंको संख्यामा श्रद्धालुहरू आइरहँदाखेरि
व्यवस्थापन पनि ठिकै छ हजुर, यस्तै हुनुपर्ने पनि हो। जस्तो मेला छ त्यो अनुसार व्यवस्थापन ठिक छ यहाँ। हजुर, यस्तै पनि हुनु।
आउँदा जाँदा पनि सहजै हुन्छ।
हजुर ठिक छ, सब ठिक छ, सहजै छ। हजुर हजुर, ल ल, thank you.
हस्, धन्यवाद।
दर्शकबिन, हामी निरन्तर यहाँ आएका श्रद्धालुहरूसँगको प्रतिक्रिया, त्यसै गरी यति धेरै मात्रामा दर्शकहरू आइरहँदाखेरि यसको व्यवस्थापन कसरी गरिन्छ, व्यवस्थापकीय पाटोहरू, विभिन्न पाटोहरू छन्, सुरक्षा व्यवस्था, त्यसै गरी यहाँको लाइन व्यवस्थापन लगायत अन्य व्यवस्थापनको पाटोहरू पनि हामी यहाँहरू माझमा उहाँहरू कसरी गर्नुहुन्छ भनेर ती गतिविधिहरूलाई पनि तपाईँहरू माझमा जोडिरहेका हुन्छौँ। त्यसै गरी विभिन्न दर्शनार्थीहरूसँगको प्रतिक्रियाहरूलाई पनि हामी जोडिरहेका हुन्छौँ। एकजना दर्शनार्थी हुनुहुन्छ मसँग, तपाईँ कुन ठाउँबाट आउनु भएको?
म सिमरौनगढ देवापुटेटाबाट, सिमरौनगढ नगरपालिका देवापुटेटा।
हजुर। ए, अनि कस्तो लाग्यो त गढीमाई आएर? पहिलोचोटि आउनु भएको कि पहिला पनि आइसक्नु भएको?
पहिला पनि आएको छु, हामीहरूको नजिकैमा घर रहेको छ, अनि हामीहरू पूजा गर्न आएको।
कस्तो लाग्यो अनि यसपालि कस्तो छ मेला?
यसपालि पहिलाभन्दा त धेरै राम्रो रहेछ। यसपालि पहिलाको सिस्टम अनि अहिलेको सिस्टममा धेरै राम्रो रहेछ, पहिलाभन्दा धेरै सुधार भएको रहेछ।
जस्तै तपाईँ यहाँको स्थानीय पनि हुनुहुन्छ, टाढा टाढाबाट आएका मानिसहरूको व्यवस्थापन चाहिँ कसरी गरिएको छ नि?
अब त्यति भन्दा मलाई त विस्तारमा भन्दा मलाई थाहा छैन, तर अरू अरू थाहा छ कि पहिलाभन्दा धेरै व्यवस्था रहेको छ मान्छेहरूलाई बस्नको लागि, सुत्नको लागि धेरै स्वयंसेविका पनि रहेछ, पहिलाभन्दा धेरै अलिक राम्रो छ। तर एउटा मलाई दुःखको कुरा भन्दा हुन्छ, त्यो 500 पैसा लिइरहेछ नि, त्यो मलाई दुःख लाग्यो कि के कस्तो रहेछ, त्यो अरू मान्छेलाई पैसा लिनु परेन।
हस्, धन्यवाद।
ल, thank you, welcome.
दर्शकबिन, हामी निरन्तर प्रतिक्रियासँगै यहाँको दृश्यहरूलाई जोडिरहेका छौँ। विशेष त मेलासँगै विभिन्न अन्य मनोरञ्जनात्मक गतिविधिहरू पनि यहाँ राखिएको छ। मेला भरेर गइसकेपछि वा पूजा गरेर गइसकेपछि श्रद्धालुहरू अन्य गतिविधिमा इङ्गेज गराउनको लागि यहाँ कृत्रिम विभिन्न तीर्थ स्थलहरू बनाइएको छ। त्यसै गरी मौतका कुवा, झुला लगायतका विभिन्न मनोरञ्जनात्मक गतिविधिको लागि पनि मेला आयोजक समितिले व्यवस्था गरेको हामीले देखिरहेका छौँ।
आदरणीय दर्शकवृन्द, अहिले हामी गढीमाई बरियारपुरबाट प्रत्यक्ष प्रसारणमा छौँ। अहिले हामी यहाँ गढीमाईका मेलाका यहाँ हामी विभिन्न गतिविधिहरूलाई प्रत्यक्ष रूपमा हजुरहरू समक्ष प्रस्तुत गरिरहेका छौँ, देखाइरहेका छौँ।
यति बेला हामी मन्दिर परिसरको दृश्यहरू तपाईँहरू माझमा देखाइरहेका छौँ। त्यसै गरी मन्दिर परिसर बाहिर रहेका विभिन्न मनोरञ्जनात्मक गतिविधिहरूका दृश्यहरू, त्यसै गरी विभिन्न प्रतिक्रियाहरूलाई पनि हामी निरन्तर तपाईँहरू माझमा जोडिरहेका छौँ। मङ्सिर 1 गतेदेखि लागेको गढीमाईको मूल पूजा 23 र 24 गते हुने भएको छ र त्यससँगै हामी हरेक दिनको गतिविधि तपाईँहरूलाई जोडिरहेका छौँ र गतिविधिसँगै विभिन्न यहाँ उपस्थित श्रद्धालु लगायत व्यवस्थापन क्षेत्रमा खटिएका, त्यसै गरी यहाँका स्थानीय जनप्रतिनिधि लगायतहरूसँगको कुराकानीहरूलाई पनि हामी निरन्तर तपाईँहरू माझमा जोडिरहेका छौँ। यति बेला भने हामी तपाईँको ध्यान हाम्रो मुख्य स्टुडियोतर्फ केन्द्रित गराउन चाहन्छौँ।